नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। नेपालगञ्जको बहुचर्चित चेतन मानन्धर हत्या प्रकरण सर्वोच्च अदालतले 7 जनाको जन्मकैद सजाय घटाएर 5-5 वर्ष कायम गरेको छ। अदालतले समूहगत अपराधमा सबैको भूमिका समान नभएको ठहर गर्दै सजाय पुनर्निर्धारण गरेको हो। फैसलापछि आरोपितहरू थुनामुक्त भइसकेका छन् भने मुख्य आरोपी रिगल ढकालमाथिको कसुर यथावत राखिएको छ। 2072 सालमा भएको उक्त घटनामा चेतन मानन्धरको ज्यान गएको थियो। काठमाडौँ उपत्यकाका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले स्थायी पुनर्स्थापना र जमिनको स्वामित्वको माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। कृतिपुर स्थित राधास्वामी सत्संग होल्डिङ सेन्टरमा रहेका पीडितहरूले प्रधानमन्त्री, गृहमन्त्री र भूमि व्यवस्था मन्त्रीको ध्यानाकर्षण गराउँदै उचित विकल्प, कानुनी प्रक्रिया र क्षतिपूर्ति बिना आफूहरूलाई जबरजस्ती विस्थापित गरेको आरोप लगाएका छन्। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि बजेट तयार गरेको मन्त्री परिषदबाट आज स्वीकृत भएको छ। आज अपराह्न बसेको मन्त्री परिषद बैठकले बजेटसँगै कर्णाली प्रदेश आर्थिक विधेयक 2083 र विनियोजन विधेयक 2083लाई पनि स्वीकृति दिएको हो। अर्थमन्त्री राजीव विक्रम शाहले आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट प्रस्तुत गर्दै संघीय सरकारसँगको सहकार्यमा विमानस्थल विस्तार गरिने बताउनु भएको छ। प्रदेश सरकारले नीति तथा कार्यक्रममा समेत सुर्खेत विमानस्थल विस्तारको योजना अगाडि सारेको थियो। भारतीय पक्षले नेपाली चिया निकासीमा अवरोध गरेपछि इलामका अर्थोडक्स चिया उद्योग आजदेखि बन्द भएका छन्। भारतमा 3 लाख किलो भन्दा बढी र नेपालका उद्योगमा 7 लाख किलो तयारी चिया थन्किएपछि उत्पादन रोक्नु परेको हो। भारतीय भन्सारको लामो परीक्षण प्रक्रियाका कारण निर्यात प्रभावित भएको छ। उद्योगीहरूका अनुसार तराईका सिटिसी चिया उद्योग पनि असार 4 गतेदेखि बन्द हुनेछन्। नेपालमा उत्पादित चियाको करिब 90% बजार भारत रहेको छ। नेपालमा यस वर्ष मनसुनको आगमन केही ढिलो हुने देखिएको छ। जल तथा मौसम विज्ञान विभागले एक प्रेस विज्ञप्ति जारी गर्दै मनसुन आउन अझै केही दिन लाग्ने जनाएको छ। सामान्यतया नेपालमा जुन 13 मा मनसुन भित्रिने गर्दछ, तर नेपालमा यस वर्ष मनसुनको आगमन केही दिन ढिलो हुने देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार सामान्यतया जुन 13 मा भित्रिने मनसुन हालसम्म नेपाल प्रवेश नगरेको र अझै केही दिन लाग्न सक्ने सम्भावना रहेको छ। परराष्ट्र मन्त्री तथा रासोपाका विदेश विभाग प्रमुख शिशिर खनाल र चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ हाइसिङ बीच बेजिङमा भेटवार्ता भएको छ। उनीहरूबीच आज बेजिङमा भेटवार्ता भएको हो। भेटमा सीपीसी र रासोपा बीचको मैत्री सम्बन्ध विस्तार तथा विकासका बारेमा कुराकानी भएको चिनिया सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। हप्ताको पहिलो कारोबारका दिन शेयर बजार परिसूचक नेप्से 12.26 अङ्कले घटेर 2711.76 बिन्दुमा पुगेको छ। लगातार तेस्रो कारोबारका दिन बजार घट्दा उत्पादन तथा प्रशोधन बाहेक सबै समूहका सूचक ओह्रालो लागेका छन्। आज 188वटा कम्पनीको शेयर मूल्य घट्दा 73 कम्पनीको बढेको छ भने 12 कम्पनीको मूल्य स्थिर रहेको छ। ग्रीन डेभलपमेन्ट बैंकको शेयर झण्डै 8%ले घट्दा सोपान फार्मास्युटिकल्स र अपोलो हाइड्रोपावरको शेयर 15%ले बढेको छ। बजार घटे पनि कारोबार रकम भने बढेर 4 अर्ब 41 करोड रुपियाँ पुगेको छ। आज 350 कम्पनीका 1 करोड 7 लाख कित्ता शेयर किनबेच भएका छन्। अमेरिका र इरानबीच शान्ति सम्झौता भएको घोषणासँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 3 महिना यताकै न्यून स्तरमा झरेको छ। इरानी बन्दरगाह माथिको अमेरिकी नाकाबन्दी अन्त्य र हर्मुज जलमार्ग पुनः सञ्चालन गर्ने सहमतिपछि ब्रेन्ट कच्चा तेलको मूल्य झण्डै 5% घटेर प्रति ब्यारेल 83 अमेरिकी डलरमा कारोबार भइरहेको छ। मध्यपूर्व युद्धका कारण प्रति ब्यारेल 126 डलरसम्म पुगेको तेलको मूल्यमा आएको यो गिरावटले विश्व बजारमा राहतको संकेत दिएको छ। र फिफा विश्वकप फुटबल अन्तर्गत आज राति समूह एसमा स्पेन र केप भर्डेबीच प्रतिस्पर्धा हुँदैछ। एटलान्टामा हुने खेल नेपाली समय अनुसार राति 9:45 बजे सुरु हुनेछ। विश्वकप विजेता स्पेन दोस्रो उपाधिको खोजीमा रहँदा केप भर्डे पहिलो पटक विश्वकप खेल्दैछ। यस्तै राति 12:45 बजे बेल्जियम र इजिप्ट, बिहान 3:45 बजे साउदी अरेबिया र उरुग्वे तथा बिहान 6:45 बजे इरान र न्युजिल्यान्ड बीच खेल हुनेछ। वरीयताका आधारमा स्पेन, बेल्जियम, उरुग्वे र इरान बलिया टोलीका रूपमा मैदानमा उत्रिनेछन्।